दर्शनका प्रवर्तक रूपचन्द्र विष्ट रुदानेको नामबाट निकै चर्चित बने, तर जीवनको पछिल्लो समयमा उनी एक्लिँदै गए। आफ्नै जीवनप्रति उनमा घोर निराशा छाउँदै गयो। यसैको प्रताडना स्वरूप उनले आफ्नै शरीरलाई यातना दिँदै गए। बिस्तारै उनको शरीर जीर्ण बन्दै गयो। उनमा मृत्युप्रतिको समर्पण भाव देखिँदै गयो अनि उनले आफ्ना सहयोगीहरूलाई आफू झुप्रे झाप्रे भएकोले सोही बमोजिमको सामान्य ठाउँमा उपचार गर्न र मरेपछि बिल्कुलै सामान्य वर्गको झैं अन्त्येष्टि गर्न, आफ्नो मृत लासमा अबिर माला नलगाउन, काजक्रिया नगर्न र लासको राजनीति नगर्न समेत आग्रह गरे। जीवनको अन्तिम समयमा पनि उनी आफ्नो उद्देश्यबाट विचलित भएनन्। अन्तत विक्रम सम्वत 2056 सालमा उनले प्राण त्याग गरे। वास्तवमा उनी कसरी थाहा दर्शनको प्रवर्तक बने? उनी किन र कसरी हार्न पुगे? उनको हत्या कसले गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1990 साल पुस 26 गते पिता पदमबहादुर विष्ट र आमा चित्रकुमारीको सम्भ्रान्त परिवारमा रूपचन्द्र विष्टको जन्म भयो। पिता पदमबहादुर विष्ट राणाकालताका सेनाका मेजर थिए। मकवानपुर र काठमाडौँमा उनको प्रशस्त जग्गा जमिन थियो। आमा चित्रकुमारी धर्म कर्ममा अत्यन्त कट्टर थिइन्, तर रूपचन्द्र बच्चैदेखि विद्रोही बने। उनमा झुठो नबोल्ने र कोहीसित पनि नडराउने प्रवृत्तिको विकास हुँदै गयो। उनको प्रारम्भिक शिक्षा काठमाडौँको जैसीदेवल स्थित सीताराम हाई स्कुलबाट सुरु भयो। उनी पढ्नमा अत्यन्त तेज थिए। 8 र 9 कक्षासम्म पढ्दा उनी कहिल्यै दोस्रो भएनन्, तर एसएलसीसम्म आइपुग्दा उनको पढाइमा केही कमी देखिन गयो। सो समयमा उनी कम्युनिस्ट राजनीतिमा निकै सक्रिय भएर लागि परे। प्रत्येक विद्यार्थी आन्दोलनमा उनको सहभागिता हुन्थ्यो। यसपछि नै उनको पढाइ बिग्रन गयो। यसरी पढाइ बिग्रदै गएपछि रूपचन्द्रका पिताले सेनामा भर्ती हुन निकै जोड गरे, तर उनी सेनामा जान मान्दै मानेनन्। यसपछि 7 पुस्ते सेनाको परिवारमा रूपचन्द्रको पालादेखि पूर्ण विराम लाग्यो। रूपचन्द्र राजनीतिमा निकै रमाउँदै गए। यसले उनको पितालाई निकै असह्य बनायो। त्यसपछि उनलाई धम्की दिँदै भने, 7 दिनभित्र या त घर छोड या राजनीति छोड। रूपचन्द्रले ठिक 7 दिनमा आफ्नो निर्णय सुनाए र घर छोडेर हिँडे। यसपछि उनी कुल्ली भए, ट्रकमा सामान राख्ने काम गरे, यात्रु खोज्ने काम गरे, श्रमिक भई जे जस्तो काम गर्न पनि पछि परेनन्। तर पछि घरकै सहयोगमा उनले पढाइलाई पुनः सुरु गरे। कम्युनिस्ट राजनीतितर्फ आफूलाई समाहित गरेका रूपचन्द्र विक्रम सम्वत 2008 सालमा काठमाडौँ जिल्ला कम्युनिस्ट पार्टीको सदस्य भए। यसपछि नै उनी राजनीतिमा निकै सक्रिय भएर लागि परे। तर कम्युनिस्ट पार्टीभित्रको गुटबन्दीका कारण विक्रम सम्वत 2011 सालमा उनले पार्टी परित्याग गरे। यही समयताका उनले बीए र बीएल सम्मको औपचारिक अध्ययन पूरा गरे। केही लेखकहरूका अनुसार विक्रम सम्वत 2015 सालमा नैकाप क्षेत्रबाट स्वतन्त्र प्रगतिशील कम्युनिस्ट उम्मेद्वारको रूपमा संसदीय चुनावमा भाग लिए, तर उनले विजय प्राप्त गर्न सकेनन्। विक्रम सम्वत 2017 साल ताका आफ्नो जीविकोपार्जनको लागि उनले ट्रक चलाउन थाले। यसपछि उनले पर्वतारोहीलाई लिएर हिमालको बेस क्याम्पसम्म पुर्याउने काम पनि गरे। यी कामहरू गर्दै गर्दा पनि उनले आफूलाई एक कर्मठ र योग्य व्यक्तित्वको रूपमा विकास गर्दै लगे। बिस्तारै उनको खुबी फराकिलो बन्दै गयो। उनी केवल एक राजनीतिमा मात्र सीमित रहेनन्। एक दार्शनिक, साहित्यकार, कवि, खेलाडी, शिक्षाविद, आरोही र प्रकृति तथा खगोल सम्बन्धीको अध्येता पनि बन्दै गए। त्यसपछि उनी मकवानपुरमा केन्द्रित रहे। उनले यही क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउँदै लगे। आम जनतामा चेतना फैलाउने, शिक्षाको प्रसार गर्ने र सामाजिक कार्यमा सहभागी गराउने जस्ता अभियानको नेतृत्व गर्दै उनी अघि बढे। यसपछि नै उनी एक जनवादी नेताको रूपमा स्थापित हुँदै गए। उनलाई रूपचन्द, रुदाने, सोरुपेको उपनामबाट चिनिन थालियो, तर उनी आफूलाई रुदाने भन्न निकै रुचाउँथे। रूपचन्द्र, दामन र नेपालको छोटकरी रूप रहेको नाम रुदाने प्रति उनको निकै मोह झल्किन्थ्यो। विक्रम सम्वत 2021 सालमा उनी मकवानपुर जिल्लाको दामन क्षेत्र, जसलाई त्यतिखेर शिखरकोट गाउँ पञ्चायत भनिन्थ्यो, त्यसको प्रधान पञ्चमा निर्वाचित भए। उनको कार्यकालमा उनले विकास कर उठाएर एक विकास घरको निर्माण गरे। उनले 16 वर्षदेखि 60 वर्षका मान्छेले महिनामा केही दिन गाउँको विकासको लागि श्रमदान गर्ने अभियान नै चलाए। सोही समयताका दामन र पालुङ दुईवटा गाउँ पञ्चायतलाई एकताबद्ध गरेर विकास समिति खडा गरे। भ्रष्टाचारलाई कति पनि सहन गर्न नसक्ने रुदाने आम जनताबीच निकै लोकप्रिय बन्दै गए, तर सम्भ्रान्त भनिने व्यक्तिहरू उनको विरोधी बन्दै गए। अन्तत विक्रम सम्वत 2022 सालमा उनलाई राजकाजको अपराधमा गिरफ्तार गरियो र उनी जेल परे। विक्रम सम्वत 2024 सालमा उनी जेल मुक्त भए। यसको एक वर्षभित्रै अर्थात् विक्रम सम्वत 2025 साल पुस महिनामा एक सम्भ्रान्त परिवारकी छोरी उमा शाहसँग उनको विवाह भयो। उनको विवाहमा कुनै पण्डित पुरोहित राखिएन, कुनै पञ्चे बाजा बजेनन्, कुनै भोज भतेर गरिएन। अत्यन्त फरक, विद्रोही र आफ्नो खाजा आफै खाने गरी गाउँलेहरूलाई निमन्त्रणा दियो। यसरी एक फरक ढंगले उनको विवाह सम्पन्न भयो। उनको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन। रुदाने कठोर शारीरिक श्रममा विश्वास गर्थे र उनले आफ्नी श्रीमतीलाई पनि त्यसै गर्न लगाउँथे। सोही समयताका उनले पालुङमा जनकल्याण माविको निर्माणमा जनश्रमदानको लागि आह्वान गरे। आफू सरह उनले आफ्नी श्रीमतीलाई पनि ढुङ्गा बोक्न लगाए। यसले उनीहरू बीचको सम्बन्धमा तिक्तता बढ्दै गयो। अन्तत दुई सन्तान भएपछि उनीहरू बीचको सम्बन्ध विच्छेद हुन गयो। रुदानेको विचारमा केटाकेटी बिग्रे बाबुआमा दोषी, जनता बिग्रे सरकार दोषी, सरकार बिग्रे व्यवस्था दोषी, व्यवस्था बिग्रे अगुवा दोषी भन्ने थियो। यसरी उनले मकवानपुरमा आफ्नो प्रभावलाई विस्तार गर्दै लगे। विक्रम सम्वत 2028 सालमा स्नातक कोटा अन्तर्गत उनी राष्ट्रिय पञ्चायत सदस्य बन्न सफल भए। राष्ट्रिय पञ्चायतको सदस्य रहँदा पनि उनी संसदमा जनवादी विचारधाराको वकालत गर्न डराएनन्। यही कारण उनी पटक पटक गिरफ्तारमा परे। सोही समयताका अर्थात् विक्रम सम्वत 2028 साल माघ 1 गते चितवन जिल्लाबाट उनी एक्कासी अलप भए। यसै समयमा उनलाई पञ्चायती शासकहरूले हत्या गरे भन्ने हल्ला चल्यो। तर पछि उनी भारत गएर पूर्वीय दर्शन र धर्म दर्शनको अध्ययन गरिरहेको थाहा लाग्यो। विक्रम सम्वत 2029 सालको अन्त्यतिर उनी नेपाल फर्किए। साधु सन्त जस्तो भेषमा नेपाल आएका उनले धार्मिक अन्धविश्वासको विरोधमा धेरै अभियानहरूको थालनी गरे। यसपछि नै अर्थात् विक्रम सम्वत 2030 सालतिर रुदानेले थाहा आन्दोलन सुरु गरे। रुदाने र उनका सहकर्मीहरूका हातबाट चट्टान, भित्ता, पर्खाल, रुख, बिजुलीका पोल, खम्बा, कागज र चुरोटको बट्टाहरूमा समेत थाहा लेखिन थाल्यो। बिस्तारै थाहा आम नेपालीहरूमाझ लोकप्रिय हुँदै गयो। यसले थाहा आन्दोलनको सूत्रपात गर्यो। वास्तवमा थाहा एक दर्शन थियो। यसको मुख्य लक्ष्य नै चेतनाहीन जनतालाई चेतना सम्पन्न नागरिकको रूपमा रूपान्तरण गरी राजनीतिक र सामाजिक जागरण ल्याउनु थियो। यसपछि उनी आफैले स्थापना गरेको जनकल्याण माविको प्रधानाध्यापक भए। यसका साथै उनले दामन टावर र रेस्टुराको सञ्चालन पनि गरे। प्रधानाध्यापक भई काम गर्दा उनले स्कुलमा अत्यन्त नयाँ नियम लागू गरे। शिक्षालाई भिन्न रूपमा प्रस्तुत गर्दै देशको कर्मठ र व्यावहारिक नागरिक बनाउन शैक्षिक प्रणालीमा नै परिवर्तन गरिदिए। तत्कालीन राष्ट्रिय गानको सट्टा रुदानेले रचना गरेको गीत राष्ट्रिय गानको रूपमा गाउन सुरु गरियो। बिहान र बेलुकी प्रौढ शिक्षाको थालनी गरे। यसबाट उनका विरोधीहरू धेरै जन्मिए। उनले 4 वर्षभन्दा धेरै काम गर्न सकेनन्। यसपछि उनी ग्रह, नक्षत्र, जीव, जन्तु, प्रकृति र भूगर्भको अध्ययनमा व्यस्त रहे। विक्रम सम्वत 2036 सालमा जनमत संग्रहताका निलो लुगा लगाएर उनी बहुदलको प्रचारमा लागि परे। विक्रम सम्वत 2038 सालमा उनले राष्ट्रिय पञ्चायतको चुनावमा भाग लिए र विजय हासिल गरे। राष्ट्रिय पञ्चायतको सदस्य भए तापनि उनले पञ्चायतको सुरमा सुर मिलाएनन्। पञ्चायतलाई शोषक र फटाहरूको अराजक व्यवस्था भन्न सुरु गरे। शासक प्रशासकहरूलाई पनि त भनी सम्बोधन गर्थे। अझ उनले भाते कुकुर जस्ता अपाच्य सम्बोधन गर्न पनि पछि परेनन्। विक्रम सम्वत 2043 सालमा होसियार नामक कविता निकालेको न्युमा उनलाई पक्राउ गरियो। यसै समयताका उनलाई प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंहले मन्त्री पद र पैसाले किन्न धेरै प्रयास गरे, तर उनी टसमस भएनन्। विक्रम सम्वत 2043 सालको आम निर्वाचनमा पनि उनले उम्मेदवारी दिए। पर्चा पम्पलेटमा आफ्ना फोटो होइन, विचार राखेर निर्वाचन लड्न सुरु गरे। तिनै विचारका प्रचारहरू बेचेर चुनाव खर्च जुटाए। उनी सदैव भन्ने गर्थे, गरी खाऊ ठगी नखाऊ, श्रमिकको राजनीति पुँजीपतिले गरेर हुँदैन, छाप्राको राजनीति महलले गरेर हुँदैन, महिलाको राजनीति पुरुषले गरेर हुँदैन, आफ्नो लागि आफै जागेर अघि बढ्नुपर्छ। दुःख पाउनेले नै दुःखको रङ चिनेको हुन्छ, श्रम गर्नेले नै श्रमिकको व्यथा जानेको हुन्छ। हाम्रा कोही होइनन्, हामी कसैका होइनौं, हामी सत्यका हौं, सत्य मात्र ठिक हो, सत्य र ठिक हाम्रा, हामी सत्य र ठिकका। यस्तै अभियानका साथ अघि बढेका रुदाने यस पटकको चुनावमा पनि विजयी बने। विक्रम सम्वत 2046 सालमा दलीय व्यवस्था आएपछि दलहरूको लागि उनी एक समस्या बन्न गए। मकवानपुर जहाँ उनको कर्मक्षेत्र थियो, त्यहीका कम्युनिस्टहरूले नै उनलाई पञ्चायतको मतियार भनी प्रचार गर्न थाले। रुदानेले नै हुर्काएका मतियारहरूले उनको खैरो खन्न थाले। बिस्तारै राजनीतिको घिनलाग्दो खेलमा उनी नराम्ररी जाकिँदै गए। यही खिचतानी बीच विक्रम सम्वत 2048मा भएको चुनावमा उनी हार्न पुगे। एकताका चर्चाको चुलीमा पुगेका एक व्यक्तित्व यस पटकको निर्वाचनमा उनको जमानत नै जफत हुन गयो। यसपछि जनताहरूले पनि उनलाई बिर्सदै गए। बिस्तारै उनमा जीवनप्रति नै मोहभङ्ग हुँदै गयो। यसपछिका निर्वाचनहरूमा भाग लिए तापनि उनले खासै सफलता पाउन सकेनन्। यसरी महान विचार बोकेका रुदाने एक्लिँदै गए। आफ्नै जीवनप्रति उनमा घोर निराशा छाउँदै गयो। यसैको प्रताडना स्वरूप उनमा प्रशस्त भोक लागेको बेला बोतल बोतलका रक्सी पिइदिने, निन्द्रा लागेको बेला सुत्दै नसुत्ने, चाङका चाङ चुरोट डढेलो जस्तै सल्काइदिने, शरीर शिथिल भएर रोगले गाँच्दै लगे तापनि उपचारमा खासै ध्यान नदिने जस्ता व्यवहारहरू देखिँदै गए। पछिल्लो समयमा उनले आफ्नो शरीरलाई दिनुसम्म यातना दिइरहे। बिस्तारै उनको शरीर जीर्ण बन्दै गयो। उनमा मृत्युप्रतिको समर्पण भाव देखिँदै गयो। अनि उनले आफ्ना सहयोगीहरूलाई आफू झुप्रे झाप्रे भएकोले सोही बमोजिमको सामान्य ठाउँमा उपचार गर्न र मरेपछि बिल्कुलै सामान्य वर्गको झैं अन्त्येष्टि गर्न, आफ्नो मृत लासमा अबिर माला नलगाउन, काजक्रिया नगर्न र लासको राजनीति नगर्न समेत आग्रह गरे। रुदानेको शरीर जीर्ण र शिथिल बन्दै गएपछि उनका केही सहयोगीहरूले उनलाई राम्रो अस्पताल वा नर्सिङ होममा लैजाने प्रयास गरे, तर उनले मान्दै मानेनन्। उनले भने, छाप्रेहरू उपचार गर्न जाने अस्पताल वीर अस्पताल हो, मलाई त्यहीँ लैजाओ, त्यहाँ भर्ना नै गर्नु परेमा जनरल वार्डमा गर, क्याबिनमा नगर, क्याबिनमा सर्वसाधारण नेपाली बस्न सक्दैनन्। यसरी उनले निकै जिद्दी कसे। उनकै जिद्दी अनुसार उनलाई वीर अस्पताल लगियो र उपचार गराइयो। वीर अस्पतालमा मृत्युसँग जुझ्दै गर्दा उनका धेरैजसो मतियारहरू कोही आएनन्।
अन्तत विक्रम सम्वत 2056 साल असार 7 गते 66 वर्षको उमेरमा उनले अस्पतालमा नै प्राण त्याग गरे। रूपचन्द्र विष्ट अर्थात् रुदानेकै इच्छा अनुसार अन्त्येष्टि गर्ने चाँजो पाजो मिलाइयो। शव यात्रा ठूलो होला भन्ने भएले मृत्यु भएको 4 घण्टा पछि नै शवलाई आर्यघाट लगियो र दाह संस्कार गरियो। यसरी रुदाने थाहा दर्शन र जनमुखी राजनीतिको प्रखर योद्धाले सदाको लागि बिदा लिए। उनको मृत्युसँगै उनीप्रतिको प्रतिशोधले पनि शान्तिको सास फेर्यो। पञ्चायती कालमा नै उनलाई बेपत्ता पारिएको र मारिएको कैयन खबरहरू चर्चामा रहन्थे। पञ्चायत कालमा शासक वर्गहरूबाट र बहुदल कालमा आफ्नै सहकर्मीहरूबाट हत्या हुन सक्ने खबरहरू फैलिने गर्थ्यो। तर उनी त्यसबाट उम्किन सफल भए तापनि आफ्नै यातनाबाट भने टाढा हुन सकेनन्। जीवनको उत्तरार्धतिर आफैले आफैलाई सम्हालेर लान सकेनन्। केही लेखकहरूका अनुसार रुदानेले आफैले आफैलाई मार्यो, आफ्नो हत्या आफैले गरे। रुदानेको हत्यारा मूलत रुदाने आफै थिए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।